दासढुङ्गामा सवारी दुर्घटनामा परी मदन भण्डारीको रहस्यमय निधन भयो। भण्डारीको रहस्यमय निधनबारे अहिले पनि हत्या वा सडक दुर्घटना भन्ने विषयको विवाद कायमै छ। एमाले भने मदनको हत्या भएको दावी गर्दै आएको छ। तर मदनको हत्या भएको दावी गर्ने एमाले र यो पार्टीका नेताहरूले पटक पटक सरकारको नेतृत्व गरिसकेका छन्। यति मात्र होइन, मदनकी धर्मपत्नी विद्यादेवी भण्डारीले नै राष्ट्रपतिको दुई कार्यकाल पूरा गरिसकेकी छन्। तर उनीहरूकै समयमा पनि यस विषयमाथिको अनुसन्धानले गति लिएन। त्यसैले पनि एमाले नै यो विषयमा अनुसन्धान गर्न नचाहेको भन्दै आलोचना हुने गरेको छ। यही क्रममा एमाले विभिन्न कार्यक्रम गरी शुक्रबार देशैभर मदन भण्डारीको 72औं जन्मजयन्ती मनायो। यही अवसरमा एमाले अध्यक्ष केपी ओलीले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई अग्रगमनकारी कम्युनिस्ट सिद्धान्त भएको दावी गरे। ओलीले जबज व्यवहारिक रूपमा सही भएकाले पनि सबै कम्युनिस्ट पार्टीहरू एमालेमा आबद्ध हुनुपर्नेमा जोड दिइरहेका छन्।
हामीले समाजवाद बाख्रो देखाएर सोध्यो के हो समाजवाद भन्छ, कुकुर देखाएर के हो सोध्यो समाजवाद भन्छ, घोडा देखाएर सोधे पनि समाजवाद भन्छ। त्यस्तो पनि हुन्छ समाजवाद। अनेक नामका नि, सिंह भएको पनि समाजवाद, नभएको पनि समाजवाद, पुच्छर भएको पनि समाजवाद, नभएको पनि समाजवाद, भुत्ला भएको पनि समाजवाद, नभएको पनि समाजवाद, के गरे त्यस्तो? त्यसकारण यो सबै क्लियर गर्नका लागि अब जनताको बहुदलीय जनवाद भनेको के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली।
ओलीले जबजलाई केही नेताहरूले स्वार्थअनुसार व्याख्या र प्रयोग गर्न खोज्ने काम गरेको भन्दै आक्रोश समेत पोखे। अहिले नेकपा एकीकृत समाजवादी पार्टीभित्र समाजवादको बहसपछि जबज पछि परेको अवस्था छ। यस्तोमा ओलीले लामो समय एमालेको नेतृत्वमा रहेका नेताहरू माधव झलनाथप्रति आक्रोश पोख्न खोजेको देखिन्छ।
जनताको बहुदलीय जनवाद प्रति ओठे भक्ति होइन, आफ्नो स्वार्थ पुरा गर्नका लागि होइन। मौका मिले जब जब कार्यक्रम हो, मौका नमिले होइन। अझ राम्रै मौका मिल्ने भयो भने सिद्धान्त हो, मौका नमिले होइन। अझै राम्रो मौका मिल्ने भयो भने मार्गदर्शक सिद्धान्तै हो नजा। स्वार्थ पुरा नहुने हो भने केही पनि होइन।
मदनको स्मरण। मदन भण्डारी तत्कालीन समयमा एमालेको महासचिव निर्वाचित भएका थिए। महासचिव बनेका भण्डारीले जनताको बहुदलीय जनवाद सिद्धान्तको प्रतिपादन गरेपछि यसलाई एमालेको 2049 माघ 14 गतेदेखि 20 गतेसम्म काठमाडौँमा सम्पन्न महाधिवेशनमा पारित गराएका थिए। त्यो बेला केही नेताहरूले चर्को विरोध गरे पनि जबज बहुमतले पारित भएपछि एमाले यसलाई स्वीकार गरेको थियो। त्यो बेला जबजको विरोध गर्नेहरूमा सीपी मैनाली, झलनाथ खनाल लगायत नेताहरू रहेको पाइन्छ। जबज ल्याएपछि चर्चामा आएका मदन साहसी र बोल्न नडराउने नेतामा पर्थे। तत्कालीन राजालाई समेत खुला चुनौती दिँदै राजनीतिमा आउन चेतावनी दिने मदनले चुनाव लड्न तयार हो भन्दै प्रश्न समेत गर्ने गर्थे। जनतामा लोकप्रिय बन्दै गएका मदनको छवि पार्टी र जनतामा व्यापक बन्दै गरेको अवस्थामै उनको रहस्यमयी निधन भएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।